नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट। आज मिति 2078 चैत 29 गते मंगलबार अर्थात् 2022 अप्रिल 12 तारिक। समाचार सुरु गरौँ आजका मुख्य मुख्य शीर्षकहरूबाट। विमानस्थलबाट सुनको सिक्री सहित 3 जना पक्राउ। केही मानिसहरूको सन्कीपनले देशको नीतिहरू भाँडिए, योगेश भट्टराई। काजाकिस्तानसँग फराकिलो अन्तरले पराजित हुँदै समूह चरणबाट बाहिरियो नेपाल। जापान जान लागेकी युवती त्रिभुवन विमानस्थलमा गोलीसहित पक्राउ। प्रधानमन्त्रीको स्पष्टीकरण, अर्थमन्त्रीलाई असहयोग गरेका कारण गभर्नरमाथि कारबाही। करिश्मा भन्छिन्, नाम र पदको स्पष्टीकरण दिँदैमा ऊर्जा खेर गयो। कास्कीको रूपामा एमालेका 3 वडा अध्यक्ष सर्वसम्मत सिफारिस। युक्रेनमा 2,65,000 गर्भवती महिला समस्यामा। वैज्ञानिक अनुसन्धान गर्ने शैक्षिक संस्था स्थापना गर्नुपर्छ, मुख्यमन्त्री पाण्डे। 5 दलको अपिल, सबै मतभेदलाई पन्छाएर एकअर्कालाई सहयोग गरौँ। देशमा विकास भएको देख्न चाहने महिलाहरू राजनीतिमा आउनुहोस्, आर्जु देउवा। अर्थमन्त्री हटाउन चाहन्थे देउवा, हटाए गभर्नर। सल्यानमा जीप दुर्घटना, 7 जना घाइते। एकीकृत समाजवादीको हैसियत स्थानीय निर्वाचनमा देखाउँछौँ, माधव नेपाल। श्रीमती हत्याको अभियोगमा 1 जना पक्राउ। बाटोमा भेट्टाएको 50,000 प्रहरीलाई बुझाउने सम्झना, पैसा धनी खोज्दै प्रहरी। र वर्षाबाट शुक्ला गण्डकी महोत्सवमा लाखौंको क्षति, सोमबारलाई महोत्सव स्थगित। अब सुन्नुहोस् पूरा समाचार। प्रहरीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट 299.88 ग्राम सुनसहित 3 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा नौकुण्ड गाउँपालिका 1 रसुवा घर भएका 32 वर्षीय सुकुराम लामा, नौकुण्ड गाउँपालिका 6 का 27 वर्षीय पेम्पा थोक्रा र नौकुण्ड गाउँपालिका 6 रसुवाका 22 वर्षीय बुद्धिमान तमाङ रहेका छन्। एयर अरेबियाको विमानबाट सारजाजबाट आएका उनीहरूलाई त्रिभुवन विमानस्थल सुरक्षा कार्यालयले विमानस्थलको आगमन टनेल गेटबाट सोमबार पक्राउ गरेको थियो। प्रहरीले सुकुरामले लगाएको जिन्स प्यान्टबाट 99.96 ग्रामको सुनको दुईवटा सिक्री, पेम्पा थोक्राले लगाएको जिन्स प्यान्टबाट 99.96 ग्राम सुनको दुईवटा सिक्री र बुद्धिमान तमाङले लगाएको जिन्स प्यान्टबाट 99.96 ग्राम सुनको दुईवटा सिक्री गरी 6वटा सुनको सिक्री बरामद गरेको छ। पक्राउ परेका उनीहरूलाई बरामद सामान सहित आवश्यक अनुसन्धानको लागि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार कार्यालयमा बुझाइएको अन्तर्राष्ट्रिय विमानस्थल सुरक्षा कार्यालयले जनाएको छ। नेकपा एमालेका सचिव योगेश भट्टराईले केही मानिसहरूको सन्कीपनले देशको नीतिहरू भाँडिएको आरोप लगाएका छन्। हिजो सोमबार काठमाडौँमा चैत 27 गतेबाट सुरु भएको स्वास्थ्य वैज्ञानिकहरूको 8औं सम्मेलनमा बोल्दै सचिव भट्टराईले यस्तो बताएका हुन्। उनले अहिले देशमा विदेशी मुद्राहरूको सञ्चित घटिरहेको भन्दै यसतर्फ सचेत हुनुपर्ने बताए। एमाले सचिव भट्टराईले नेपालले अहिले विदेशी मुद्रा आयात गर्ने भन्दा स्वदेशी मुद्रालाई बाहिर पठाइरहेको पनि बताए। उनले नेपालमा शिक्षा र स्वास्थ्यमा भएको नियोजनका लागि नेपाली विद्यार्थीहरू विदेश पलायन भइरहेको बताए। उनले भने, आज शिक्षा स्वास्थ्यमा भइरहेको नियोजनले हाम्रा कतिपय विद्यार्थीहरू पढ्नको लागि विदेश पलायन भइरहेका छन्। त्यसैले हाम्रो मुद्रा कति बाहिरिएको छ, के हामीले यसको कुनै आकलन गरेका छौँ? सचिव भट्टराईले जनशक्ति उत्पादन दिने कुरामा ध्यान दिँदै जनसङ्ख्या र जनशक्ति उत्पादन गर्ने कुरालाई सन्तुलित बनाउन आवश्यक रहेको बताएका छन्। एएफसी फुटसल एसियन कप छनौटमा नेपाल दोस्रो खेलमा ताजिकिस्तानसँग 11-1 पराजित भएको छ। ताजिकिस्तानसँग पराजित हुँदै नेपाल समूह चरणबाट बाहिरिएको हो। खेलको 5औं मिनेटमा योरोब इन्द्रिसले ताजिकिस्तानका लागि पहिलो गोल गरेका हुन्। त्यस्तै कुजिब उमिदले 21औं मिनेटमा दोस्रो गोल गरेका हुन्। खेलको 31औं मिनेटमा सर्डोरोज फेजलीले तेस्रो गोल गरेका हुन्। खेलको 32औं मिनेटमा नेपालले आत्मघाती गोल खायो। सर्डोरोज फेजलीले हानेको बल रोक्न खोज्दा सरोज तमाङले आफ्नै पोस्टमा प्रहार गरेका हुन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा एक राउन्ड गोलीसहित एक युवती पक्राउ परेकी छिन्। पक्राउ पर्नेमा तनहुँको भानु नगरपालिका 7 की 27 वर्षीय सोभिता नेपाली रहेको अन्तर्राष्ट्रिय विमानस्थल सुरक्षा कार्यालयको अपराध अनुसन्धान महाशाखाले जनाएको छ। नेपाल एयरलाइन्सको जहाजबाट आइतबार मलेसिया हुँदै जापान जान लागेकी सोभिताको साथबाट सुरक्षा जाँचका क्रममा गोली बरामद भएको हो। एक्सरे एमा जाँच गर्ने क्रममा उनको सानो पर्समा एक राउन्ड गोली फेला परेको हो। उनलाई थप अनुसन्धानका लागि प्रहरी वित्त गौशाला पठाइएको अपराध अनुसन्धान शाखाले जानकारी दिएको छ।
प्रधानमन्त्री शेरबहादुर देउवाले अर्थमन्त्रीलाई असहयोग गरेका कारण गभर्नरलाई कारबाही गर्नु परेको स्पष्टीकरण दिएका छन्। सरकारले शुक्रबार गभर्नर महाप्रसाद अधिकारीलाई पदमुक्त गर्न सर्वोच्च अदालतका पूर्व न्यायाधीशको नेतृत्वमा 3 सदस्यीय जाँचबुझ समिति बनाएको थियो। त्यससँगै अधिकारी स्वत निलम्बनमा परेका छन्। गभर्नरमाथि थालिएको कारबाहीको चौतर्फी आलोचना भएको छ। सोमबार सत्तारूढ दलहरूको बैठकमा नेपाली काङ्ग्रेस महामन्त्री गगन कुमार थापा र नेकपा माओवादी केन्द्रका नेता वर्षमान पुनले अर्थतन्त्रको सङ्कट र गभर्नरमाथि थालेको कारबाहीबारे प्रश्न गरेका थिए। नेकपा एमालेमा प्रवेश गरेकी नायिका करिश्मा मानन्धरले आफ्नो नाम र पदका बारेमा जवाफ दिँदैमा ऊर्जा खर्च भइरहेको बताएकी छिन्। पार्टीमा लागिसकेपछि कुनै ठोस जिम्मेवारी पाउनै पर्ने उनको भनाइ छ। नेकपा एमालेमा प्रवेश गर्दा करिश्मालाई कुन कमिटिको कुन जिम्मेवारी दिने भन्ने टुङ्गो लागेको थिएन। अहिले पनि पदको टुङ्गो लागेको छैन। पार्टी प्रवेशपछि करिश्माले आफ्नो न्वारनको नाम सूर्य कुमारी भएको बताउँदै सूर्य चिन्हवाला पार्टी रोजेको बताएकी थिइन्। यही नामको विषयलाई लिएर धेरै जवाफ दिइरहनु परेको उनको गुनासो छ। छोटो कुराकानीमा करिश्माले भनिन्, जब म एउटा पार्टीमा जोडिएँ तर यहाँनिर मैले आफ्नो नामका बारेमा जवाफ दिइरहनु पर्यो, त्यसमा मेरो ऊर्जा खर्च भइरहेको जस्तो मलाई लागिरहेको छ। स्थानीय तहको चुनाव नजिकिएसँगै कास्कीमा दलहरूले आफ्ना उम्मेद्वारहरूको खोजी गरेका छन्। प्रमुख प्रतिपक्ष दल नेकपा एमाले वडा तहबाट उम्मेद्वार सिफारिस सुरु गरेको हो। एमाले रूपा गाउँपालिकाका 3वटा वडामा सर्वसम्मत उम्मेद्वार सिफारिस गरेको छ। वडा नम्बर 5, 6 र 7 मा सर्वसम्मत उम्मेद्वार टुङ्गो लागेको एमाले रूपा गाउँपालिकाले जनाएको छ। वडा नम्बर 5 मा राजन खनाल, 6 मा नारायण गुरुङ, 7 मा कृष्ण सुवेदी वडा अध्यक्षको अन्तिम उम्मेद्वार बनेका छन्। यसअघिको निर्वाचनमा 5 र 6 एमाले जितेको हो भने 7 मा काङ्ग्रेसले वडा अध्यक्ष र एकजना सदस्य जितेको थियो। अध्यक्ष सहित सदस्यहरूको नाम समेत सिफारिस भएको बताइएको छ। बाँकी वडाहरूमा हिज साँझसम्म आन्तरिक प्रतिस्पर्धाबाट उम्मेद्वारको टुङ्गो लाग्ने एमाले जनाएको थियो। रुसी हमलाका कारण युक्रेनमा गर्भवती महिला खराब अवस्थामा गुज्रिएका छन्। समाचार अनुसार मारियोल, खार्किभ र चेर्निहिभ सहरमा स्थिति धेरै खराब छ। सो सहरमा युद्ध सुरु भएपछि लगातार हमला हुँदै आएका छन्। अवस्था यस्तोसम्म छ कि गर्भवती प्रतिकूल स्थानमा डेलिभरी हुन बाध्य छन्। यी ठाउँहरूमा बिजुली मात्रै नभएर ताजा पानी र मेडिकल स्टाफ पनि छैनन्। जो गर्भवती मातृ स्याहारमा गृहमा पुगेका छन् उनीहरू पनि तनावमा छन्। डाक्टर उनीहरूलाई कहिले सेल्टरभित्र लैजान्छन् भने कहिले बाहिर। यी मध्ये केहीलाई प्रसव पीडा भइरहेको हुन्छ भने केही चिच्याइरहेका हुन्छन्, केहीको रक्तस्राव पनि भइरहेको हुन्छ। संयुक्त राष्ट्र सङ्घीय जनसङ्ख्या कोषका अनुसार युद्ध सुरु भएको समयमा 2.65 लाख युक्रेन महिला गर्भवती थिए। त्यसमध्ये 80,000 बच्चाको जन्म आउँदो 3 महिनामा हुनुपर्नेछ। बागमती प्रदेशका मुख्यमन्त्री राजेन्द्र प्रसाद पाण्डेले विज्ञान र अनुसन्धानलाई उच्च महत्त्व राखी शैक्षिक संस्थाको स्थापना गर्नुपर्ने बताएका छन्। नेपाल स्वास्थ्य अनुसन्धान परिषदले आयोजना गरेको 8औं स्वास्थ्य तथा जनसङ्ख्या वैज्ञानिकको शिखर सम्मेलनको उद्घाटन गर्दै उनले शैक्षिक संस्था अनुसन्धानमुखी हुनुपर्नेमा जोड दिए। मुख्यमन्त्री पाण्डेले बागमती प्रदेश सरकारले मन्त्री परिषदसँग समन्वय गरेर स्वास्थ्य अनुसन्धान गर्ने बताए। उनले नेपालमा स्वास्थ्य क्षेत्रमा गरिएको अनुसन्धान फजुल खर्च गरेको भन्ने जस्तो लागे पनि उक्त अनुसन्धानले नेपालको स्वास्थ्य नीतिमा सहयोग पुर्याइरहेको बताए। नेपालमा नै दक्ष चिकित्सक र वैज्ञानिक उत्पादन गर्नुपर्नेमा जोड दिँदै उनले भने, नेपालमा नै चिकित्सक उत्पादन गर्ने शिक्षा नदिएर विदेश पठाइरहेका छौँ। हामीले नेपालमा नै दक्ष जनशक्ति उत्पादन गर्नुपर्दछ। पाँच दलीय सत्ता गठबन्धनले आगामी निर्वाचनमा तालमेल गर्ने सहमति गर्दै आपसी सहकार्य र परस्पर सहयोगको भावनाबाट अघि बढ्न सबै नेता कार्यकर्तालाई अपिल गरेका छन्। हिजो सोमबार प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा गठबन्धनको बैठकपछि काङ्ग्रेस सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवा, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल, नेकपा एकीकृत समाजवादीका नेता झलनाथ खनाल, जनता समाजवादी पार्टीका नेता अशोक कुमार राई र राष्ट्रिय जनमोर्चाकी उपाध्यक्ष दुर्गा पौडेलले संयुक्त रूपमा अपिल जारी गर्दै हिजोका सबै मतभेदलाई पर पन्छाउँदै चुनावमा एक अर्कालाई निरन्तर सहयोग गर्ने प्रण गरेका छन्। संविधान सभा सदस्य तथा नेपाली काङ्ग्रेसकी केन्द्रीय सदस्य आर्जु राणा देउवाले देशमा विकास भएको देख्न चाहने महिलाहरू राजनीतिमा आउनुपर्ने बताएकी छिन्। हिजो सोमबार नारी मासिकद्वारा आयोजित कार्यक्रम निर्भीक नारीका किनोट स्पिचका क्रममा देउवाले सबै महिला राजनीतिमा आउनुपर्ने बताएकी हुन्। अझै पनि महिलालाई हेर्ने दृष्टिकोणमा परिवर्तन नआएको उल्लेख गर्दै उनले भनिन्, निडर महिला हुनलाई म राजनीतिमा आएँ। देश विकास भएको देख्न चाहनुहुन्छ भने सबै महिलाहरू राजनीतिमा आउनुपर्छ। त्यस्तै महिला र पुरुषको हुर्काइमा पनि विशेष ध्यान दिनुपर्नेमा जोड दिइन्। हुर्काइदेखि नै महिला र पुरुषमा विभेद गरिने कुरा उल्लेख गर्दै देउवाले हुर्काइमा समानता भए धेरै सुधार हुने बताइन्। आफ्ना अभिभावकले आफूलाई दाजुभाइ झैँ नै हुर्काएको पनि बताएकी छिन्। मुलुकमा आर्थिक सुधारको संकेत नदेखिएपछि प्रधानमन्त्री शेरबहादुर देउवा केही दिन अघिसम्म अर्थमन्त्री जनार्दन शर्मालाई हटाउने मनस्थितिमा थिए। काङ्ग्रेस निकट अर्थविद मात्र होइन, सरोकारवाला निकायका अधिकारीहरूको सुझावका आधारमा अर्थमन्त्री बदल्ने विषयमा देउवाले सत्ता गठबन्धनको शीर्ष बैठकमा समेत छलफल गरेका थिए। तर अर्थमन्त्रीको अक्षमता ढाकछोप गर्न देउवा एकाएक गभर्नर हटाउन सहमत भएपछि पार्टीभित्रै आलोचित भएका छन्। देउवा निकट एक नेताको दाबीमा आर्थिक सुधारका लागि गभर्नर महाप्रसाद अधिकारी बाधक रहेको भन्दै उनलाई हटाउनु पर्ने प्रस्ताव लिएर अर्थमन्त्री शर्मा केही दिन अघि प्रधानमन्त्री समक्ष पुगेका थिए। गभर्नरले सरकार र राष्ट्र ब्याङ्कका सबै सूचना एमाले अध्यक्ष केपी ओली कहाँ पुर्याएको र सरकारको नीतिभन्दा बालकोटको स्वार्थ अनुसार काम गरेको भन्ने शिकायत थियो ती नेताले भने। तर सुरुमा देउवाले सहमति नदिएपछि शर्माले माओवादी अध्यक्ष पुष्पकमल दाहाल मार्फत पहल गरेका थिए। दाहालको दबावपछि गभर्नर हटाउने प्रक्रिया सुरु भएको हो। सल्यानमा हिजो सोमबार बिहान जीप दुर्घटना भएको छ। नेपालगञ्जबाट सुत्केरी बोकेर बागचौर नगरपालिकाको थारमारे जाँदै गरेको सुप प्र 01 0016 3558 नम्बरको जीप छत्रेश्वरी गाउँपालिका 6 चैबा जिउला नजिकै दुर्घटनामा परेको हो। दुर्घटनामा परी एकै परिवारका 6 जना र चालकसहित 7 जना घाइते भएका छन्। घाइते सबैको अवस्था सामान्य छ। घाइते हुनेमा बागचौर 10 निवासी 45 वर्षीय लिलमान बस्नेत, 29 वर्षीय सरिता बस्नेत, 25 वर्षीय सिर्जना बस्नेत, 5 वर्षीय प्रकृति बस्नेत, 7 दिने शिशु लगायत रहेको जिल्ला प्रहरी कार्यालय सल्यानले जनाएको छ। नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले 2074 सालको स्थानीय तहको निर्वाचनमा दलहरूले प्राप्त गरेको मतको आधारमा सिट बाँडफाँड गरिने बताए। समाजवादी प्रेस संगठन पर्वतले हिजो सोमबार बिहान कुस्मामा आयोजना गरेको पत्रकार सम्मेलनमा नेपालले नजिकिँदै गएको स्थानीय तहको निर्वाचनमा गठबन्धन बनाएर जाने विषयमा दुविधा नभएको बताउँदै 2074 सालको स्थानीय तह निर्वाचनले कुन दलको हैसियत कति छ भन्ने देखाएकोले गठबन्धनमा पनि सोही अनुसार सहमति हुने बताएका छन्। एकीकृत समाजवादीको अवस्था के छ भन्ने बारे बाहिर थाहा नभए पनि आगामी निर्वाचनले त्यसको पुष्टि गर्ने उनले दावी गरे। एमाले त्यागेर आफ्नो नेतृत्वको पार्टीमा आउनेहरूको क्रम तीव्र रहेको भन्दै आउँदो निर्वाचनले समाजवादीको अवस्थाबारे सबैलाई प्रश्न पार्ने अध्यक्ष नेपालको भनाइ छ। अहिले गठबन्धनमा पछि उम्मेद्वार कसरी टुङ्गाउने भन्ने मोडालिटीको बारेमा छलफल भइरहेको उनले बताए। उनले उम्मेद्वार छनौटको मोडालिटी तय गर्न गठबन्धनमा लगातार छलफल भइरहेको बताउँदै स्थानीय तह, प्रदेश र प्रतिनिधि सभाको निर्वाचन समय गठबन्धन कायम रहने उनले जिकिर गरेका छन्। श्रीमतीको हत्या अभियोगमा जिल्लाको कटारी 5 का पोस्टराज दाहाल पक्राउ परेका छन्। 38 वर्षीय श्रीमती नानुमाया दाहालको हत्या अभियोगमा इलाका प्रहरी कार्यालय कटारीले नियन्त्रणमा लिएको हो। प्रहरीले हिजो सोमबार बिहान 4 बजे उठेर शौचालय गएकी नानुलाई उनका श्रीमान पोस्टराजले तिरपट दाउराले हिर्काउँदा घटनास्थलमै मृत्यु भएको बताइएको छ। कटारी नगरपालिका 5 स्थित सिसाघरी बस्ने 42 वर्षीय पोस्टराजले घरायसी विवादका कारण श्रीमतीलाई बारम्बार कुटपिट गर्ने गरेको खुलासा प्रहरीले जनाएको छ। प्रहरीले पोस्टमार्टमका लागि शवलाई कटारी अस्पताल पुर्याएको छ। तारकेश्वर नगरपालिका 1 नयाँ बस्ती बस्ने सम्झना पन्तले भेट्टाएको 50,000 रुपियाँ महानगरीय प्रहरी वृत्त बालाजुमा बुझाएकी छन्। पन्तले आइतबार दिउँसो तारकेश्वर नयाँ बस्ती आनन्द टोलमा रहेको छापदीप राई किराना स्टोर अगाडि 500 रुपियाँको 100वटा नोट भएको गड्डी फेला पारेकी थिइन्। महानगरीय प्रहरी परिसर काठमाडौँका प्रवक्ता दिनेश राज मैनालीका अनुसार फेला परेको 50,000 रकम प्रहरीमा बुझाउने पन्तलाई सम्मान गरेको छ। साथै प्रहरीले पैसा बुझाउन पैसा धनीलाई खोजिरहेको छ। पैसा धनीले आफ्नो पैसा लिनका लागि प्रमाणसहित बालाजु वृत्तमा सम्पर्क राख्न प्रहरीले अनुरोध गरेको छ। आइतबार साँझ परेको भीषण वर्षाका कारण जिल्लाको शुक्ला गण्डकी नगरपालिकामा आयोजित शुक्ला गण्डकी महोत्सवमा लाखौंको क्षति पुगेको छ। गत चैत 24 गतेदेखि खैरेनटार स्थित प्रगति टोल पछाडि खेतमा सञ्चालन गरिएको महोत्सवको स्टल तथा साउन्ड सिस्टम पानीमा डुबेको हो। अहिले महोत्सव स्थल हिलाम्मे भएको छ। दोहोरो स्टलको बीच भागबाट पानीमा भल बगिरहेको छ। प्रत्येक स्टल र दर्शकका लागि ओछ्याइएका कार्पेट र पालहरू पनि तैरिएका छन्। महोत्सवको मुख्य मञ्चको छानो हावाले उडाएको छ।
वर्षाका कारण करोड बढी क्षति भएको महोत्सव प्रवक्ता हरिबहादुर थापा बताउँछन्। यकिन विवरण आइसकेको त छैन, हाम्रो अनुमानमा 1 करोड बढी क्षति भएको छ। साउन्ड सिस्टम मात्रै 30-40 लाखको नोक्सान भएको जानकारी आएको छ। उनले भने होटलवाला स्टलहरूले फ्रिज डिफ्रिज पुरै पानीमा डुबेको, ग्यासको सिलिन्डर, पेय पदार्थको बोतल नै बगाएको, कपडाहरू पनि पानीले भिजेको जानकारीमा आएको छ। उनले धेरै थोरै कमाउ भनेर आएका व्यापारीहरूको सामान नोक्सान भएकोमा दुःख व्यक्त गर्दै उहाँहरूको मर्कामा आयोजकहरूले राहतको पनि व्यवस्था गर्ने बताए। उनले भने महोत्सवको बीमा गरिएको छ, त्यसबाट आएको रकमले क्षति हेरेर सम्बोधन गरिन्छ, अन्य थप राहतको पनि व्यवस्था हुन्छ। प्रवक्ता थापाले महोत्सव स्थलबाट छनौट नै गलत भएको बताउँछन्। यो ठाउँ पानी पर्दा बाढी आउने ठाउँ नै हो, तर यसरी पानी पर्छ भन्ने हामीलाई लागेको थिएन। उनले भने तनहुँ उद्योग वाणिज्य संघ खैरेन्टार बजार इकाइको आयोजनामा विक्रमसम्म 2063 सालदेखि खैरेन्टार चैते दशैं मेलाको नामले सञ्चालित हुँदै आएको महोत्सव यसपटक शुक्ला गण्डकी महोत्सव नामले आयोजना गरिएको थियो। विवादित दुई उद्योग वाणिज्य संघ शुक्ला गण्डकी नगर उद्योग वाणिज्य संघ र शुक्ला गण्डकी उद्योग वाणिज्य संघको एकता महोत्सवको रूपमा हेरिएको महोत्सव 24 चैतदेखि 5 वैशाखसम्मका लागि आयोजना गरिएको हो। वर्षाले महोत्सव स्थल पोखरी जस्तो भएपछि हिजो सोमबारको सबै कार्यक्रम स्थगित गरिएको प्रवक्ता थापाले जानकारी दिए। आज बिहान पनि पानी परेन भने महोत्सव पुनः सुचारू हुने उनको भनाइ छ। महोत्सवमा हिजो सोमबार चर्चित कलाकार शिव परियार, रमेश राज भट्टराई, शोभा त्रिपाठी लगायतको प्रस्तुति रहने बताइएको थियो। महोत्सवको 2 लाख दर्शकले अवलोकन गर्ने र 4,75,000 रुपियाँको आर्थिक कारोबार गर्ने आयोजकको लक्ष्य रहेको छ। धन्यवाद। यस्तै यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।